पहिलो रमाइलो गाउँखाने कथा। माथिबाट हेर्दा एउटा प्वाल, भित्र पसेपछि दुईवटा प्वाल, के हो साथीहरू? रमाइलो छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो पाइन्ट। साथीहरू भिडियोलाई लाइक गर्नुहोला। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। नाकमा सिङ भएको, पहाड जस्तै जिउ भएको, के होला? अलि सजिलो छ एकदमै, गेस गर्नुहोला एन्सर, कमेन्ट गर्न सक्नुहुन्छ। नाकमा सिङ भएको, पहाड जस्तै जिउ भएको। सही जवाफ हो गैँडा। साथीहरू अर्को भिडियोमा लागौँ, अर्को प्रश्नमा लागौँ। भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला है त। अर्को रमाइलो प्रश्न यस प्रकार छ। हिँड्दा हिँड्दै थकाइ लाग्यो, टाउको काट्दा फेरि हिँड्यो, के होला? हिँड्दा हिँड्दै थकाइ लाग्यो, टाउको काट्दा फेरि हिँड्यो। अलि इन्ट्रेस्टिङ खालको छ साथीहरू। सही जवाफ हो पेन्सिल। पेन्सिल काटेपछि तासेपछि हामी फेरि लेख्न सुरु गर्छौँ नि। ल अर्को प्रश्नमा लागौँ। पाँचजना दाजुभाइ एउटै थालीमा भात खाई, के होला? पाँचजना दाजुभाइ एउटै थालीमा भात खाई, के होला साथीहरू? राइट एन्सर गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूका पनि गाउँखाने कथा छन् भने लेख्नुहोला। सही जवाफ हो हत्केला। अर्को रमाइलो गाउँखाने प्रश्नमा लागौँ साथीहरू। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यो कुन चिज हो जुन चिज मान्छेहरूले सुरुमा तन्काउँछन् त्यसपछि भित्र हाल्छन्, के होला? गेस गर्नुहोस् त साथीहरू। अलि फनी टाइपको छ। सही जवाफ हो मोजा, सक्स। ल अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। गाउँखाने प्रश्नमा तपाईँहरूले भिडियोलाई चाहिँ लाइक ठोक्नु होला है त। पानी खाए मर्छ, हावा खाए बाँच्छ। फेरि सुन्नु, पानी खाए मर्छ, हावा खाए बाँच्छ, के होला त्यस्तो चिज? गेस गर्नुहोस् त साथीहरू। एकदम सजिलो गाउँखाने प्रश्न। सही जवाफ हो आगो। ल अर्को रमाइलो प्रश्नमा जाउँ साथीहरू। तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र गाउँ खान सक्नुहुन्छ। त्यो कुन चिज हो जुन थुक्न मिल्छ तर निल्न मिल्दैन? त्यो कुन चिज हो जुन थुक्न मिल्छ तर निल्न मिल्दैन? एकदमै रमाइलो छ, गेस गर्नुहोला एन्सर। सही जवाफ हो खकार। ल त साथीहरू अर्को रमाइलो प्रश्नमा लागौँ। फेरि पनि रमाइलो गाउँ खाने प्रश्न यस प्रकार छ। बाहिर हरियो भित्र रातो, खानलाई हुन्छ साह्रै मिठो, के होला? बाहिर हरियो भित्र रातो, खानलाई हुन्छ साह्रै मिठो। सही जवाफ हो खरबुजा। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई सेयर गरेर राख्नुहोला। अर्को भिडियोमा लागौँ, अर्को प्रश्नमा लागौँ। पाप लाग्छ मार्नलाई, डर लाग्छ हेर्नलाई, के हो? पाप लाग्छ मार्नलाई, डर लाग्छ हेर्नलाई, के हो साथीहरू? एकदमै रमाइलो छ, लोजिकल छ। सही जवाफ हो सर्फ। साथीहरू अर्को रमाइलो प्रश्नमा लागौँ। अर्को रमाइलो गाउँ खाने प्रश्न यस प्रकार छ। त्यो कुन चिज हो जुन काट्दा सबै मान्छेहरू ताली बजाउँदै गीत गाउँछन्? कुन चिज होला साथीहरू? काट्ने बित्तिकै मान्छेहरू खुसी हुन्छन्, ताली बजाउँछन्। सही जवाफ हो बर्थडे केक। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। भिडियोलाई लाइक ठोक्न चाहिँ नबिर्सिनु होला, सेयर गर्नुहोला। प्रश्न यस प्रकार छ। त्यो कुन चिज हो हाल्दा कडा हुन्छ, निकाल्दा नरम हुन्छ? हाल्दा चाहिँ कडा, निकाल्दा चाहिँ नरम हुने के हो साथीहरू? रमाइलो छ पनि, लोजिकल छ। सही जवाफ हो चाउचाउ। चाउचाउ पकाउँदा फेरि कडा हुन्छ अनि निकाल्दा चाहिँ नरम हुन्छ। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। कान ठुला ठुला, दाँत लामा लामा, वनमा बस्ने ठुलो मामा, के हो साथीहरू? गेस गर्नुहोस् त, कुन चाहिँ मामा हो? सही जवाफ हो साथीहरू हात्ती। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ।
त्यो कुन चिज हो सबैको, जुन चिज सबैको अगाडि हुन्छ तर कसैले देख्न सक्दैन? त्यो कुन चिज होला सबैको अगाडि हुन्छ तर कसैले पनि देख्न सक्दैन साथीहरू, के होला? सही जवाफ हो भविष्य। आफ्नो भविष्य कसैले देखेको हुँदैन। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। दुई खुट्टाको बिचमा हुन्छ, हल्लाउँदा पानी निस्किन्छ, के होला? हल्का दोहोरो अर्थ लाग्नेछ। दुई खुट्टाको बिचमा हुन्छ, हल्लाउँदा पानी निस्किन्छ, के हो साथीहरू? सही जवाफ गेस गर्नुहोला। सही जवाफ हो कल चलाएको। कल चलाएको। अर्को रमाइलो प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, रातो घोडाको हरियो पुच्छर के हो साथीहरू? रातो घोडाको हरियो पुच्छर के होला? एकदमै लोजिकल छ। सही जवाफ हो गाजर। साथीहरू, अर्को रमाइलो भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छु। नमस्कार।